सुताउला नि, दाल टिकाइदिउँला। यो बेला के पैसा मिल्छ?
कस्तो छ गाइस? ठिक छ। दुर्लभ छ नि ठाउँ।
कति दिनको यहाँ आइपुग्यो? 2 दिन। पानी आइरहन्छ जस्तो पानीमा, पानी।
यो त अनि जग्लो होइन, तुङतुङ हो त अनि यो।
तुङतुङ हो त। अनि नाउँ एउटै त पऱ्यो त।
अरे यार, यो त राम्रो डिजाइन गर्ने छ।
पाहुना खानु छैन, अब हामी मात्रै हो नि।
तिज आइसक्यो, भदौ 10 गते।
भदौ 10 गते हो।
जीत बन्द गरिदिनु हुन अनुरोध गर्दछु।
छौ त, मखा त। भाउला उनीहरूतिर अनि किनुला उनीहरूतिर अनि सुन्नु। केही नि।
खिच्ने हो, त्यो खिच्नु त आएको
मामा।
को पनि एउटा। अब खरा पाँच छ। अब यहाँ उल्टो जाने हुँदैन। तरकारी काट्नु पऱ्यो।
अब कहीँ आइगयो।
पिरो खान्छौ कि कसो खान्छौ?
पिरो हाल्नु ठिकै हो।
लेख्नु अब।
कहाँबाट ल्याउनुभयो चिनी?
चिनी तलैबाट हो। यस्तो गरेर पछि अर्को ठाउँ बनाउने हो। अब गाई दिनु। यो ढिलो खाने झ्याउ हुन्छ।
हाम्रो चलन यही हाल्नुपर्छ। जहिले भन्छ।
पछि डल्ला पर्दैन भने कि?
स्कुलबाट आयो हो?
गाउँतिरबाट।
गाउँतिरबाट।
घरैबाट।
ए, पोहोर बाबु आयो न।
ए, अहिले कति तिन चारवटा केटी आउने प्लान बनायो हुन्। पपाली।
रोटी दुई छुट्टै छ।
जेठो 3 महिनामा परि।
परि।
बिहा गर्ने त पलमै हुन्छ।
जागिर खाएर गर्ने सोचला तपाईँहरू, मेरो प्यारो भाइ राजा। धेरै धेरै धन्यवाद।
आशीर्वाद होस्।
त्यो सन्नी छुट्टी है।
सब्जी।
यहाँ बसिरहेको थियो यहाँ।
त्यो मैला।
उसो हौ यो नभए ताना ताना यति बेला बढी खाने नै ताना ताना।
खान्छ। ढिलो त भयो।
मैले अघि नै पानी हुने बेला मैले बढी खाँदैन भनेको छु। खाने।
म त त्यस्तै।
ल्याइदिनु तान्दा।
लु। मेरो त अब एक रात भयो।
खाने त ढिलै हो, हुने त
मिल्दैन। होइन, होइन, खाइस, खाइस, हामी भात खा।
म ढिलो भइ बत्ती हालेछ त, ए थाहा त हो। पेटले मागे जति खानु त।
नै, हामी 9-10 बजी खाएर 11 बजी खाने मान्छे हो। केही आँटेन, यति खुसी छौँ कि, यति खुसी छौँ, कुरै छोडिदिन्छु। हजुर।
कहाँ पर्यो घर?
जिरी, जाजरकोट।
जिरीकोपट्टि हो।
कहाँ गएको यो?
बस्ने भए त यस्तै छ आफ्नो गोठ, के गर्ने अब? तिमी कता मान्छे कता, अब याक एक बेस त गर्नु पर्यो।
एकदम ठिक।
के बनाइस त?
यो तरकारी।
ए, यस्तो भए त भइगयो त।
यो तरकारी आलु नगर्नु।
कति? 80?
8।
88?
8 साल जन्मिया हो त्यो बच्चा।
ए, 8 साल हो।
8 साल जन्म, 8 साल हो।
भनेपछि 76 हुनुभयो।
हजुर।
नै।
हजुर।
आज यता ठिकै हुन्छ।
आज नजाने।
आज यता ठिकै हुन्छ। त्यतिखेर बिहानकै साँझै आयो। त्यतिखेर बारेको उना कति ल्याउँथ्यो, कति 3 टिप 4 टिप ल्याउँथ्यो।
के हो सहीको मान्छे?
जाउँ त।
छोराले ल्याइदिन्छ।
यो मान्छे
गीत गाउने भन्ने कुरा लाज शरम भन्ने कुरा नमान्नु पऱ्यो क्या। यो भने त आजभोलि केही छैन।
के छ गाउनाले नराम्रो काम गरेपछि लाज हुन्छ होइन बाबु?
हो। हो।
अनि यस्तो गरेपछि त संसारमा जान कुरो अनि त्यो कला देखाउने हो।
आफ्नो कला देखाउने हो। भित्र।
हो, यस्तै गरी गाउनु न, मजाले काम गर्दै गाएपछि बहुत राम्रो हुन्छ।
त्यो त बाथ होला, जिजिर गर्छ।
खाना खाएर जाने अरे?
नै।
भन्नुहुन्छ नि मलाई। केही नदिएको बाँकी।
हाम्रो बाउहरू पनि यस्तै किसिमको हुनुहुन्छ क्या। आउँछ।
बाबुको नाम के हो?
नन्दलाल साई। चिन्नु हुँदैन होला।
यो त्यहाँको मुखियालाई चिन्छु। एउटा छोरीको मिल्ला त्यसलाई चिन्छु। नास्ता खाइदेऊ।
कतै खिच्दै होला, वरिपट्टि छिन् कि?
छोरो पनि आयो। छोरो आउँदैन भने के हो? एकदम धुवाँ आउँछ। त्यो पानी, पानी। ल, गर, गर।
गफ पनि चाहिएको छ तिमीलाई।
धुवाँ आउँछ कि यता पछि यसरी। छैन, कुकर थिएन, ताउलोमा भात खान्थ्यो, हात धुने। चिया खान्थ्यो। ट्याक्कै पारी।
ल, ठिक छ।
राम्रो आएछ कि? मेघ आएर के भन्ने, दाउरा एकदम कचिलो बनाएको छ। क्यामेरा रहेछ र कहाँ अहिले यहाँ? सक्नु टाइम धेरै हुन्छ।
धेरै, धेरै।
मेरो छोरो 6000ले काठमाडौँ पुगेको जस्तो।
त्यहाँबाट है?
मात्रै दिएँ मैले। त्यो 10,000, 12,000 खर्च भयो। म त्यही भएर अरूलाई पनि सम्झाएको कुरो हो।
राम्रो, राम्रो।
यसरी गर्नु भन्ने कुरो हो।
किन हो? किन गर्छ? अहिले आज यति खिच्या त। कहिले बात नै रहर नि। दिने भने।
ए राजा, त्यो पारी।
अब के गर्नु? बस बहिनी बाबु त।
यो के बुन झुम्मु हो कि हो?
होइन।
किन्नुहुन्छ कि?
किन्छ। छ्या। झ्याउ भयो। अहिले बल्छ भन्छ, कामै हुँदैन मासु। अब यस्तो छ, यस्तो छ भने समस्या बुझ्छन् उनीहरू बिचरा, कहिले आधा दिन्छ, कहिले आधा दिँदैन, ढुक्क भन्छ ढुक्छन्। यही जिब्रो त हो। एकछिन।
मजाले।